ल, आजको हाम्रो यो छलफलमा हामी एउटा एकदमै साझा समस्या हैन, त्यो काम पन्छाउने, अलि पछि गरौँला भन्ने बानी, प्रोक्रास्टिनेसन बारे कुरा गर्दैछौँ।
हो, यो प्रोक्रास्टिनेसन।
हामी खासमा निल्स साल्ज्गेबरको किताब स्टप प्रोक्रास्टिनेटिङबाट केही मुख्य उपायहरू हेर्छौँ।
एकदम। यो किताबले के भन्छ भने नि, यो आलटाल गर्नु भनेको अल्छीपना मात्रै होइन।
ए होइन र?
यो अलिक गहिरो कुरा हो। हाम्रो दिमागले त्यो तत्कालको के अरे आराम खोज्ने, नराम्रो भावनाबाट उम्किने तरिका हो के यो।
अच्छा, त्यसो भए आजको हाम्रो उद्देश्य पनि यही हो, यो किन हुन्छ त हैन, अनि यसबाट कसरी बाहिर निस्कने त्यो उपायहरू पत्ता लगाउने।
हो, किताबले के प्रश्न पार्छ भने हामी खासमा कामसँग डराउने भन्दा पनि त्यो काम गर्दा आउने दिगदारी, झन्झट या म सक्दिनँ कि भन्ने डर, त्यस्तो नकारात्मक भावनाबाट चाहिँ बच्न खोज्छौँ।
ए मतलब त्यो भावनालाई पन्छाउन खोज्दा कामै पन्छिने रहेछ।
हो नि, तत्काल त राहत मिल्छ नि त दिमागलाई।
अनि त्यो किताबमा अहिलेको म र भोलिको मको कुरा पनि छ नि हैन, त्यो द्वन्द्व,
छ। हाम्रो दिमाग कस्तो छ भने अहिले तुरुन्तै पाइने सन्तुष्टि, जस्तै त्यो भिडियो हेर्ने, त्यसलाई चाहिँ प्राथमिकता दिन्छ।
भविष्यको फाइदा त्यो रिपोर्ट सक्ने भन्दा।
हो, त्यो तत्कालको फाइदा नै प्यारो लाग्छ। अनि अर्को कुरा त्यो असफलताको डर त छँदैछ, कहिलेकाहीँ त सफल भएपछि के होला भन्ने डरले पनि रोक्दो रहेछ।
ए हो र, त्यो पनि हुन्छ? अचम्म।
अनि अर्को त्यो निर्णय लिनै नसक्ने अवस्था, डिसिजन प्यारालाइसिस भन्छ नि, धेरै विकल्प भएर होस् वा कसरी सुरु गर्ने नै थाहा नभएर।
के गर्ने कसो गर्ने हुन्छ।
हो, अनि लक्ष्य नै प्रष्ट भएन भने पनि सुरु गर्न गाह्रो। र अर्को एउटा ठूलो कारण चाहिँ पर्फेक्सनिजम।
पूर्णतावाद, एकदम राम्रो हुनुपर्छ भन्ने सोच।
हो, गल्ती नै गर्नुहुन्न भन्ने दबावले गर्दा सुरु गर्ने ढिला हुन्छ, त्यो स्तर भेटिन्न कि भन्ने डर।
ल, कारण त यस्ता धेरै रहेछन्। त्यसो भए यो चक्र तोड्नलाई के गर्ने त, उपाय के छ? पहिलो त सायद थाहा पाउनु पर्यो हैन, म कहिले र किन पन्छाइरहेको छु भनेर।
हो, त्यो जागरुकता, अवेरनेस पहिलो कदम हो। किताबले प्रोक्रास्टिनेसन लग राख्ने सुझाव दिन्छ, आफ्नो बानी बुझ्न।
ए, कस्तो बेला म बढी गर्छु भनेर।
अनि एउटा एकदमै सजिलो तर के अरे प्रभावकारी नियम छ, 2 मिनेट नियम।
2 मिनेट नियम, त्यो कस्तो हो?
एकदम सरल। यदि कुनै काम 2 मिनेट वा त्योभन्दा कममा सकिन्छ भने सोच्दै नबसी हैन, तुरुन्तै गरिहाल्ने।
जस्तै?
जस्तै इमेलको छोटो जवाफ दिने वा फोहोर फाल्ने, यस्तो सानो काम। यसले के गर्छ भने एउटा गति दिन्छ, सानो भए पनि मैले केही सकेँ भन्ने हुन्छ।
ए, त्यो सुरुवाती अवरोध हट्ने भयो।
हो, त्यो तत्काल राहत खोज्ने बानीलाई नै सकारात्मक काममा लगाउने तरिका भयो।
अनि यस्तै अर्को पनि छ नि, त्यो 5 सेकेन्ड नियम, मेल रोबिन्सको।
5 4 3 2 1 गर्ने अनि झ्याप्प सुरु गर्ने।
हो, सुन्दा अलि अनौठो लाग्छ तर शक्तिशाली होला जस्तो छ, दिमागले बहाना बनाउन नपाउँदै।
एकदम, त्यसले त्यो हिचकिचाहटको क्षणलाई नै काटिदिन्छ। त्यो पछि गरौला भन्ने सोच आउनु अगाडि नै एक्सन लिने।
यो सँगसँगै त्यो कामलाई स्पष्ट बनाउनु पनि महत्त्वपूर्ण होला नि हैन?
एकदमै। ठूलो डरलाग्दो कामलाई साना साना गर्न सकिने टुक्रामा बाँड्ने।
जस्तो रिपोर्ट लेख्छु भन्नुभन्दा।
त्योभन्दा बरु आज परिचयको पहिलो अनुच्छेद लेख्छु वा 5वटा स्रोत मात्र खोज्छु भन्ने, त्यो कम डरलाग्दो हुन्छ नि।
हो त। अनि अर्को महत्त्वपूर्ण कुरा, त्यो प्रेरणा पर्खेर बस्ने बानी हटाउनु पर्यो हैन?
हो, किताबले भन्छ पहिला काम सुरु गर्ने, प्रेरणा त काम गर्दै जाँदा आफै आउँछ।
Just start mentality.
सुरु गर्न एकदमै अल्छी लागे पनि ल म 5 मिनट मात्र गर्छु भनेर सुरु गर्ने।
ए, 5 मिनट मात्र।
हो, 5 मिनट मात्र। प्राय के हुन्छ भने सुरु गरेपछि त्यो काममै लागिन्छ। त्यो सुरुको बाधा पार गर्न मात्र हो 5 मिनटको प्रतिबद्धता।
यो त निकै व्यावहारिक लाग्यो।
छ, अरू पनि तरिका छन्, जस्तै त्यो पोमोडोरो टेक्निक।
ए, 25 मिनट काम, 5 मिनट ब्रेक।
हो, त्यसले ध्यान पनि टुट्दैन, थकाइ पनि लाग्दैन। अनि अर्को रमाइलो छ, टेम्पटेसन बन्डलिङ।
टेम्पटेसन बन्डलिङ, त्यो कस्तो?
मन नपर्ने कामलाई मनपर्ने कुरासँग जोड्ने।
जस्तै लुगा पट्याउँदा आफ्नो मनपर्ने पडकास्ट सुन्ने।
ए, त्यो झर्को लाग्ने काम अलि रमाइलो हुने भयो।
हो नि। अनि समय व्यवस्थापनकै लागि टाइम ब्लकिङ पनि छ।
आफ्नो क्यालेन्डरमै समय छुट्याउने।
त्यो कामको लागि निश्चित समय छुट्याउने अनि त्यसलाई महत्त्वपूर्ण मिटिङ जस्तै गम्भीरता दिने।
अनि अर्को जवाफदेहिता होइन, अकाउन्टेबिलिटी।
एकदम महत्त्वपूर्ण। आफ्नो लक्ष्यबारे अरूलाई भन्ने, साथीभाइ, परिवारलाई, वा प्रगति ट्र्याक गर्ने कुनै एप चलाउने। अरूलाई थाहा छ भनेपछि अलि दबाव हुन्छ नि।
हो, त्यो पनि हो।
सारमा भन्नुपर्दा नि यो किताबले के देखाउँछ भने आलटाल गर्नु भनेको हाम्रो के अरे चरित्रकै कमजोरी होइन।
ए होइन होइन, यो त हाम्रो दिमागले अपनाएको एउटा बानी हो असहजताबाट बच्न, जसलाई हामीले चाहेमा बदल्न सक्छौँ।
मतलब यो सिक्न सकिने र हटाउन सकिने कुरा हो।
हो, मुख्य कुरा भनेको साना साना तर निरन्तर बानी बसाल्नु हो। साल्ज्गेबरले लक्ष्यमा भन्दा पनि त्यो प्रणाली, सिस्टममा जोड दिएका छन्।
सिस्टम बनाउने, लगातार गर्ने।
सानै भए पनि लगातार गर्नु महत्त्वपूर्ण छ।
त्यसो भए निरन्तरता नै मुख्य कुरा रहेछ, चाहे दिनको 5 मिनट मात्रै किन नहोस्। किताबको एउटा भनाइ पनि छ क्यारे, "Done is better than perfect", होइन?
हो, एकदम। काम सिद्ध हुनुभन्दा सकिनु राम्रो। त्यो पूर्णतावादको पासोबाट बच्न यो सोच एकदमै चाहिन्छ।
ल, यो छलफलको अन्त्यमा एउटा सानो सोच छोडेर जाउँ न त।
हुन्छ।
अहिले नै दिमागमा आइरहेको कुनै एउटा सानो काम, जुन सायद तपाईँले पनि पन्छ्याइरहनु भएको छ कि त्यसलाई 2 मिनट नियम लाएर होस् वा 5 सेकेन्ड नियम लाएर अहिले नै सुरु गरिहाल्ने पो हो कि।
त्यो पहिलो कदम।
हो, सायद त्यो सानो कदमले नै त्यो आलटालको चक्र तोड्न मद्दत गर्छ कि।